यो रुपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 11 रामनगर चोकमा रहेको लिलाम्बर सापकोटाको 11 धुरमा बनेको दुई तले पक्की घर हो। 59 वर्षका सापकोटा 2060 सालदेखि यहीँका बासिन्दा हुन्। केही समयअघि छोरीलाई जापान पठाउन उनी विभिन्न बैंक धाए, तर लालपूर्जा नभएकै कारण उनले ऋण पाएनन्। सरसापट गरेर भए पनि उनले काम चलाए। उनका दुई छोरी अहिले जापानमा छन्। सापकोटाको घर आसपास एक दर्जन भन्दा धेरै पक्की घरहरू निर्माण भएको वर्षौं भयो, तर उनीहरूले लालपूर्जा भने पाएका छैनन्।
60 सालदेखि पनि यहाँ आएको।
कति क्षेत्रफल बस्नु भएको छ?
यही हो, 8 धुर होला यही हो।
घर निर्माण गर्नुभएको, नापी भयो, तर पूर्जा अहिलेसम्म आएन। पूर्जा नआउँदा अल्झिनु भयो। पूर्जा नआउँदा समस्या चाहिँ के के हुँदैछन्? जस्तै ब्याङ्कमा धितो राख्नलाई,
त्यो पाइएन।
छोराछोरी छोरीहरूलाई बाहिर पठाउँदा के गर्नुभयो?
ऋण काटेर गर्ने।
जापान पठाउँदा
विदेश पठाउँदा ऋणै काटेर।
सापकोटा मात्र होइन, तिलोत्तमाको आकाशे पुल नजिकै 30 वर्षदेखि खेतीपाती गर्दै आएका पदमबहादुर विश्वकर्माको पीडा पनि उस्तै छ। वडा कार्यालयलाई वर्षौंदेखि कर तिर्दै आएका उनी नेताहरूले सुकुम्बासीलाई भोट बैंक मात्रै बनाएको आरोप लगाउँछन्।
अहिलेसम्म हामीहरूको घरतिर कोही पनि आउनु भएको छैन र हामीले देखेका छैनौँ।
हजुर।
त्यो समाचारहरूमा जे जे सुनिन्छ त्यो पनि हामीले अब टिभीमा हेर्ने देख्ने हो। खास गरेर हामीसित त्यस्तो बसेर यो भन्ने कुरा केही पनि भएको छैन।
जस्तो यहाँ किसान रहेछ, खास गरी किसानको समस्याहरू कस्ता कस्ता छन् विगतमा?
एकदम समस्या छ सर किसानको लागि त। हामीहरूले अब आकाशे पानीको भरमै खेतीपाती गर्नुपर्छ अब।
राष्ट्रिय भूमि आयोगले तिलोत्तमा 11मा रहेका स्थानीयलाई लालपूर्जा दिने भन्दै 2077 सालमा फारम भराएको थियो। त्यो बेला वडा नम्बर 11का मात्रै 3322 जनाले फारम भरेका थिए, तर लालपूर्जा वितरण भएन। आयोगले अन्तिम पटक भन्दै 2082 साउन 30 गते सूचना जारी गर्दै देशैभर 35 दिने म्याद राखेर फारम भर्न सूचना जारी गरेको थियो र त्यसै अनुसार यहाँका स्थानीयले ओडाबाट फारम भरेका थिए। तर यस पटक पनि उनीहरूलाई लालपूर्जा दिने कुनै ग्यारेन्टी छैन। तिलोत्तमा नगरपालिकामा 8290 जनाले फारम भरेका थिए, जसमा सबैभन्दा धेरै फारम भर्ने तिलोत्तमा 11का बासिन्दा रहेका छन्। देवदह नगरपालिका, तिलोत्तमामै पर्ने रामनगर, भोपु सैनिक, गणेशनगर, कालिका स्थान, कान्छी बजार लगायत स्थानमा ऐलानी जग्गामा बसोबास गर्नेहरू थुप्रै छन्। रुपन्देही क्षेत्र नम्बर 1मा देवदह नगरपालिका, रोहिणी गाउँपालिका, तिलोत्तमा नगरपालिकाका वडा नम्बर 7, 8, 9, 10, 11, 12, 15, 16, 17 र ओमसतिया गाउँपालिका वडा नम्बर 1, 3, 4, 5 र 6 समावेश छन्। रुपन्देही जिल्लाका 5वटा निर्वाचन क्षेत्रमध्ये तुलनात्मक रूपमा क्षेत्र नम्बर 1मा लालपूर्जा समस्या धेरै छ। उक्त क्षेत्रमा देवदह नगरपालिका, तिलोत्तमा र ओमसतियामा अधिकांश ऐलानी जग्गाको समस्या छ। तिलोत्तमा 11 रामनगर निवासी पूर्व प्रधानाध्यापक समेत रहेका कृष्ण प्रसाद पोखरेलले यो ठाउँमा 2039 सालदेखि बसोबास तथा खेतीपाती गर्दै आए पनि किसानले लालपूर्जा नपाएको बताए।
जहाँ जहाँ छन् नि ती सबै वन क्षेत्र हुन्। बुटोल पनि हिजो वन क्षेत्र थियो, शीतलनगर खैरेनीहरू पनि सबै वन क्षेत्र हुन्। अब यिनै कुमारीहरू पनि त पहिला वन क्षेत्र नै हो। तराईको भूमि भनेकै अधिकांश भनेको चुरेको नजिकका क्षेत्रहरू जे जति छन् ती सबै वन क्षेत्र हुन्। अब ती वन क्षेत्रबाट चाहिँ काटिएर तिनीहरूलाई लालपूर्जा प्राप्त गर्ने, चाहे त्यो पञ्चायत व्यवस्थामा होस् वा बहुदलीय व्यवस्थामा होस् हुने, तर यहाँ चाहिँ अहिले पनि वन क्षेत्र भन्दै रोके रोकै गर्ने, यो वास्तवमा के हो त भन्दा सुकुम्बासीको नाममा गरिएको राजनीतिक भोट ब्याङ्क चाहिँ चलिरहेको छ, त्यति मात्रै हो।
देवदहका स्थानीय खिम ठट्राईले सुकुम्बासी समस्या मुख्य भएको उल्लेख गर्दै सिँचाइ र सडक जस्ता समस्यामा पनि उम्मेद्वारले ध्यान दिनुपर्ने बताए। उनले नेताहरूले चुनावमा सुकुम्बासी समस्यालाई भोट बैंकका रूपमा प्रयोग गरेको उल्लेख गरे।
अब फेरि पहिलो कुरो के छ भन्दाखेरि अब हामीले सुन्नमा आएको यो जुन छ यो चाहिँ जङ्गलको एरिया पर्छ भन्छन्, त्यसले गर्दाखेरि पनि समस्या होला। उनीहरूले चाहिँ आउँदाखेरि यहाँ आएर चुनावको बेला त भनिदिन्छन्, अब उनीहरूलाई किन भन्दा भोटसँग मतलब छ, त्यो उनीहरूको भोलि बिहान समस्या समाधान होला नहोला त्यो एउटा पाटो रह्यो कि होइन। उनीहरूलाई त आफ्नोलाई जित्न छ, बोल्दै भयो। फेरि मान्छे फेरि जो एउटा माउथ पब्लिसिटीमा पनि जान्छ के मान्छेको होइन। एउटा चाहिँ एउटा समस्या जुन मान्छेको चाहिँ सामूहिक समस्यालाई चाहिँ भाषणमा उही मैले गरिदिन्छु भनेपछि मान्छेले यसले गरिदिन्छ भन्ने एउटा चाहिँ भ्रम हुन्छ के अरे, त्यो हिसाबले पनि होला।
राष्ट्रिय भूमि आयोग वा सुकुम्बासी समस्या समाधान आयोग पटक पटक गठन र विघटन हुँदै आएको छ।
जसका कारण सुकुम्बासीलाई लालपूर्जा पाउन समस्या भइरहेको छ र यही समस्या देखाएर उम्मेद्वारहरूलाई मत माग्न पनि सजिलो भएको स्थानीयको बुझाइ छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि सरकारले फेरि आयोग खारेज गर्यो। आयोगका पदाधिकारीहरू अदालत गएपछि पुनः बहाली भए। यसरी आयोग अस्थिर हुँदा त्यसको असर तलसम्म परेको छ। देवदह र तिलोत्तमा नगरपालिकामा आयोगले लालपूर्जा वितरण तयारी गरिरहेको बेला तत्कालीन सरकारले रुपन्देही जिल्लामा हरिबहादुर आचार्य छेत्रीको नेतृत्वमा रहेको आयोगलाई खारेज गर्यो। अनि 2081 साल पुस 29 गते रुपन्देहीमा कुमार थापा मगरको नेतृत्वमा जिल्ला स्तरीय नयाँ आयोग गठन गरेको थियो। नयाँ आयोग आएपछि ठाउँ ठाउँमा जग्गा नापजाँचको काम भइरहेको थियो। केही ठाउँमा लालपूर्जा दिने प्रक्रिया अगाडि बढाएको थियो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि सरकारले फेरि आयोग खारेज गर्यो। आयोगका पदाधिकारीहरू अदालत गएपछि पुनः बहाली भए। यसरी आयोग अस्थिर हुँदा त्यसको असर तलसम्म परेको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।